हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का र गिभिना सिस्टरको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। त्यही भएर आज रबिन खड्का र गिभिना सिस्टरले एकदम रमाइलो गफगाफ गर्नुभएको छ। उहाँहरूको एकदम बाजे बाजे भन्ने बजै भन्ने चाहिँ नि एकदम राम्रो थेगो लिनुभएको छ। उहाँहरूका गफ गाफ हेरौँ, उहाँहरूको गेम पनि हेरौँ कस्तो हुन्छ। त्यही भएर अब उहाँहरूको रमाइलो गफतिर अघि बढाउँ त साथीहरू। लडेको छ।
कसैको किडनी छैन, कसैको जिब्रो छैन, नेतै अपाङ्ग छैनन्, तिनले देशलाई कसरी हाँक्छन् भनेके?
अरे बाबा क्या बाबा,
कोही मृगौला फेरेर ओभर टाइम बाँचिरहन्,
कसलाई भन्नुभयो रबिनजी यस्तो?
केपी बुढो मृगौला फेरि फेरि बाँचिरहन्। अब ल विदेशीले इङ्ग्लिसमा प्रश्न सोध्छ, उठ्न पर्ने दिइरह हाम्रो
अनि गिरिजुका नाम लेखाउनु।
अरे बाबा, अरे बाबा क्या बाबा,
देशका नेताहरू। हाम्रो देशमा यार बाढीमा बिचरा टिनमाथि बसेर ज्यान जोगाउँछन्, बाँच्ने मान्छे पनि यार बाढीले बगाएपछि बल्ल उद्धार टिम आउँछ होला।
बिजोग छ नि, बिजोग छ यार।
के भन्ने हाम्रो देश यार है बजी।
देशको कुरो बिजोग छ हौ।
गाह्रो छ नि बाजे।
अब त्रिशुलीमा गाडी खस्छ भनेर गाडी भेटाउनको लागि चुम्बक मगाउँछन् बजै, हराएको गाडी भेटाउनको लागि चुम्बक भारतदेखि ल्याउँछन्, चुम्बकै हराइदिएर।
टेक्नोलोजी, टेक्नोलोजी भनेको यस्तो
अय्या हाम्रो देश, अय्या यार।
गर्ने के त अब छ है यस्तै।
अब हाम्रो देशमा बजै हेर्नुहोस्, आफ्नै श्रीमतीसँग सुत्न पनि सुरक्षित छैन, बलात्कारी भइन्छ यार।
त्यो पनि हो। के हो यस्तो
हो कि बजै, आफ्नै देशमा बुढीसँग सुत्दा पनि बलात्कारी भइने हाम्रो देश।
गाह्रो छ हौ, गाह्रो।
के गर्ने यार जिन्दगीमा यार। कोही गिलास अड्काएर मर्छन्,
राति सुत बिहान मुद्दा, के गर्ने हो?
अचम्म हुन्छ हाम्रो देशमा बजै।
जे हुन्छ हाम्रै देश।
अब देब्रे हात मर्किन्छ, देब्रे हात भाँचिन्छ, दाहिने हात प्लास्टर गरेर डाक्टर पनि कस्तै फेरि उस्तै।
सब मिल्या छ, सब मिल्या
कोही आउँछ फेरि म कता यो के अरे ठाउँ, यो कुन ठाउँ के यार, उता तराईतिर यार भैँसीलाई रेप गर भन्ने आउँछ कोही फेरि। ए समाचार पनि यार औडा पागल तट गिदी।
पुरा दिमाग हल्लाउने के गिदी हल्लाउने।
अय्या हजुर,
बगे खोलामा एउटा बजै रिसाउँदै आइरहेको थियो नि, के भयो बजै भनेको त दुईटा केटाले एउटा केटालाई रेप गरेको थियो नि। अब के जमाना,
ल केटाले केटालाई औरा छ, औरा छ यार।
हाम्रो देशमा त बजै बच्चा बच्ची पनि सुरक्षित भएनन् के।
गाह्रो छ नि हौ।
रसियाको अटम बम भन्दा खतरा हाम्रो देशका नाबालिका भए, रसियाको अटम बम भन्दा खतरा हाम्रो देशका नाबालिका भए बजै
कसले कसलाई उडाइदिने थाहै छैन, के गर्ने,
खत्तम भयो नि यार। बजै
किन बाजे कसरी
हाम्रो देशमा रातारात एउटा मोबाइल निकाल्दाखेरि ल्याङ ल्याङ गर्छ एयरपोर्टमा, नेताहरूको कति किलो सुन आउँछ फेरि है। आज सुन भन्छ, भोलि फेरि लसुन जस्तो सुन जस्तै देखिने पदार्थ भन्दै फेरि लुकाइहाल्छ फेरि।
लुकाइहाल्छन्। त्यो पनि छ।
है
के गर्ने होला हाम्रो देशको हालत सम्झिँदा पनि।
मार्लान् के बाजे मार्लान्।
के मार्न हो त अनि? अब त अन्तर्राष्ट्रिय विमानस्थल होइन, अब अन्तर्राष्ट्रिय ज्वेलरी भइसक्यो हाम्रो देश।
किलो क्विन्टलका क्विन्टल उडाउनु
रातारात सुन ल्याउँछ नि यार। हामीलाई एउटा मोबाइल ल्याउनु पर्छ, ल्याङ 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 है, अचम्मै
खै भन्नुभयो बाजे। ओहो अस्ति एउटा दाइले मलाई मोबाइल ल्याइदिन्छु भन्नुभएको, दाइ डराएर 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 लास्टमा नल्याइकन आउनुभयो।
हो नि त। अनि उही भन्सारले खाइदिइहाल्छ।
गाह्रो छ नि जिन्दगी, गाह्रो छ बजै।
सेटिङ मिले सबै थोक ओके, सेटिङ नमिले केही छैन।
समात्यो भने मलाई लयो भने भनेर डराएर बिचरा।
सब चिजमा सेटिङ छ।
आइया अनि के छ नि हालखबर दसैँको तयारी बजै?
दसैँ आयो दसैँ आयो भन्ने गीत त सुन्छु कि बाजे कता कता।
दसैँ आयो खाम्ला पिउँला चोरी ल्याउला
आउँथ्यो दसैँ आउन त पहिले नि अरे
दसैँ तिहार तिज एउटैले लाउने भयो,
हेर्नु बजै
ए एउटा भिडियो यसमा पनि
एउटै गीत सबै।
बाजे
के रे
एउटा भिडियो जाने होला नि त नि यो गीतमा पनि।
कमेडी?
लुङ्गी लार।
दसैँको नि आउनु पर्यो अब एउटा।
दसैँ धनी मान्छेलाई दसैँ भयो, गरिब मान्छेलाई दशा हो के रे बा।
हो नि, हुँदा खाने र हुने खानेमा फरक छ नि।
धनी मान्छेलाई दसैँ छ, गरिब मान्छेलाई दशा छ बिचरा। दुःख गरेको ऋण काडी काडी, ऋण काडी काडी बिचरा, ऋण काडी काडी बिचरा दोकान खोल्यो, पसल खोल्यो बजै दसैँमा ग्राहक टन्न आउला भन्दा दोकानभित्र बाढी आइदिन्छ।
बगाएर लगिदियो भयो त।
यस्तो बेला रुनी के हाँस्ने?
रुन मन लाग्छ नि हो, रुन।
असार साउन असारतिर, असार साउनतिर होइन र झरी आउने त। यो दसैँ पख त यस्तो भएको त कहिले पनि देखेको थिएन अहिलेसम्म है। भारी आएर पहिरो आएर घरभित्र सबै छिरेर मान्छे कति डुबानमा परेर मरेर, ओहो उत्पात भयो त नि दसैँको बेला बिचरा।
सब
बिचरा ऋण काडी काडी होइन, कति ऋण किस्ता ब्याङ्कमा लोन गरी गरी बिचरा सामान मगेर आएको हुन्छ दोकानमा, ग्राहक आउला भन्दा ठ्याक्क त्यही बेलामा पानी आइदिन्छ।
पानीले बगाएर लग्यो, डुब्यो नि व्यापारी।
त्यो एउटा कपडा पसलको दाइ त बिचरा यति यति माथि कपडा झुन्डाएर उभिरहेको थियो त यति यति पानीमा।
केपी शर्माले आजभन्दा 3-4 वर्ष अगाडि एउटा भन्नुभएको थियो भाषण के गाई 17 रोज, अबको हरेक वर्षमा नेपालीको प्रत्येक घर घरमा ग्यास हुन्छ भनेर पुरा मैले बाढीमा देखिरहेको थिएँ बोल्खुतिर गर्दा काठमाडौँमा फुर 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 माथि यस्तै उडिरहेको ग्यास।
रेल ल्याउने सिलिन्डरै कुदिरहेको थियो, सिलिन्डरै कुदिरहेको थियो।
तर ढिलो आए पनि वचन त पुऱ्याउँदो रहेछ कि बाजेको त यार।
उनकै पार्टी कार्यालयतिर झनै पड्क्यो।
नेपालको झन्डा गाडेर क्या अझै
अनि पछि यो के हाम्रो घरमा धारामा स्वा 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 गर्छ क्या हाम्रो घरको धारा है। नै केपी शर्माले ग्यास आउँछ भने त्यही भएर हो कि कसो नै मतलब हो।
ग्यास आउनलाई स्वाँ गरेको होला त,
खै के हो, काठमाडौँमा त पानी पनि रातो आउँछ भाइ चिया।
मेलम्चीको पानी रातै होला त।
पानी पनि रातो है,
पानी पनि रातो, गाह्रो छ।
घरि भुइँ भाँसिने घरि के भाँसिने भइरहेको काठमाडौँमा बिचरा।
मेलम्ची
कति थेगुस त नि, त्यत्रो रोड कति थेगुस।
अनि एकजना हाम्रो टिकटकको एकजना बहिनी त अनि त्यो नाक ढुङ्गामा हिलै हिलो भएर भिडियो बनाउँदै हुनुहुन्थ्यो त।
को बहिनी हो फेरि?
अनि पुरा डाइलग हानिराख्नु भएको थियो त, मान्छेहरू पुल लान्छ भनेर होला पुलमा झुन्डिरहेको थियो सबैजना भनेर, त्यो मुगलिनको पुलमा।
ए
गफ लाउनु पर्यो त जिन्दगानी के
आयो गङ कति ठुल्ठुलो घरहरू पनि लगेको हो छ्या। त्यो हेर्दा नि कस्तो हुने कि डुम डुम कस्तो भयो होला त्यो घर लाने, घर गएको मान्छेलाई चाहिँ बिचरा।
घर धनीहरूलाई गाह्रो भयो त,
खै कता कता मैले सुनेको खोला मान्छेको बिचमा आएको होइन, खोलाको बिचमा मान्छे आएको भन्छन् कि के भन्नुहुन्छ यसलाई?
त्यो पनि हुनसक्छ कतिपय ठाउँ।
के रे,
खोला चाहिँ घर घरमा गएको होइन, तर मान्छे चाहिँ खोलाको बिचमा गएको भन्छन् के अरे।
त्यही भएर लगिदियो, पुर दिएर बना।
मैले पनि त्यस्तै त्यस्तै सुनेको थिएँ कता कता त। अनि कतिले त फेरि
तर हुन पनि हो कि यार, खोला खोला हिँड्ने बाटोमा ड्याङ्गी ड्याङ घर बनाइदिएन, अनि बिचरा खोलालाई पनि त बाटो चाहियो होइन।
बालेन दाइले 20 मिटर कति हो छोडेर बस्नु भन्नुभएको थियो अरे, अनि पुरा झन् विरोधमा उत्रेको थियो भन्ने कुरा नि भएको थियो त नि।
अहिले बिचरा पुमपुरो समातेर बसिरहने यार, अब कोही घर गयो मेरो गहना गयो भन्दै अब के गर्ने?
छोड्न त छोड्ने, अब पहिल्यै पैसा तिरिसकेका गाह्रो छ त।
मौसमसँग कसले च्यालेन्ज गर्न भनेको छ र होइन? आगो पानीसँग कहिले च्यालेन्ज गर्नु हुन्न नि त यार।
हो नि, आगो र पानी भने त्यो
त्यो बगाएको सामानहरू टिप्दै थियो त कति त जग सग।
कहाँ पुगिसक्यो होला। हाम्रो देशमा त उद्धार गरेर बाँच्ने मान्छेहरू पनि बगाएर भारत पुगाइसकेपछि बल्ल उद्धार टोली आउँछ हो के?
छिटो चाँडो भन्ने केही छैन। अनि गर्ने के
म त भन्छु हेर केटाकेटी हो, राम्रोसँग हिँड्यो, यताउति हिँड्दाखेरि ख्याल गरेर हिँड्नु साथीहरू है। ए जान्ने भएर बर्खाको बेलामा हिँड्दाखेरि बालुवाले पछाडि पछाडि कुना कुना बालुवा भर्दै गुल्टाउला फेरि,
हो। Be careful, coming soon the बाढी अरे कि
शरीरका कुना कुना बालुवा भएर गुल्टाउँदै लैजाला, ख्याल गर्नुहोस्।
गाह्रो छ नि,
बाजे ए के भन्छ, ठ्याक्क भन्न लागेको बिर्सेँ नि त नि मैले त।
हजुर
बिर्सेपछि सकियो।
ऊ गर्लफ्रेन्डको फोन आयो बाजेको।
गर्लफ्रेन्ड होइन, घरबेटीको छोरीले यहाँ चार्ज गरेर राखेको छ मोबाइल हेर्नु न, चार्जर लगाएर क्याफेमा राखेको छ नि यार, अर्काको फोन उठाउनु भएन।
टुक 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 टुक।
ल बजै म जान्छु,
ल ल
तर एउटा कुरो के बजै, धेरै नुहायो भने घरबेटी रिसाउँछ, थोरै नुहायो भने घरबेटीको छोरी रिसाउँछ। किन हो?
धेरै नुहायो भने के रे?
घरबेटी रिसाउँछ, थोरै नुहायो भने घरबेटीको छोरी रिसाउँछ।
सफा हुँदैन होला नि त, गन्ध मन्द हुन्छ होला।
कुरो बुझ्नु भएन। एउटा कुरा के बजै, पहिला म भाडा बस्थेँ, मैले मेरो घरबेटीलाई के सेयर मार्केटको बारेमा भनेको, सेयर मार्केट।
बुझ्ने गरी भन्न पर्यो अनि पो बुझिन्छ।
अनि मेरो घरबेटी बाले लगानी गरे, अहिले हामी दुइटै भाडामा बस्छौँ।
नेपाल एक्सचेन्ज हो कि
तेरी बहन की लग गई।
डुबे अब सेयर लगानी।
सेयर गरेर पैसा डुब्यो नि त उसको बिचरा। ल बजे म जान्छु ल आज, ल
ल बाजे ल।
ल बोल्दै गर्नु है ल।
ल ठिक छ। हस् त साथीहरू, रबिन खड्का र गिभिना सिस्टरको भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो होला, अवश्य पनि हजुरहरूलाई मन पर्यो होला भन्ने आशा गरेको छु। र हजुरहरूलाई पक्कै पनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस्। र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो खालका भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।